मलाई लाग्छ ओली सरकार हुन्जेलसम्म ओलीकै दबाबबाट चाहिँ नि रवि लामिछाने चाहिँ एनी how नछोड, तपाईँहरूले एनी how नछोड्नु त्यसलाई भनेर भने हुनुपर्छ। त्यसैले वकिलहरूले पनि त्यही हिसाबले बहस गरे। एमालेको अहिलेको रवैयाले गर्दाखेरि चाहिँ नि अब युवाहरू चाहिँ डेफिनेट सर्लक्कै चाहिँ नि रवितिर जान्छन् या
हुँदा यो जेनजीले ठुलो स्वागत गरेको छ। हिजो रवि निक्लिने बित्तिकै सुदन गुरुङले अत्यन्तै बढी स्वागत र सम्मान गरेको छ। अब हामी मिल्नुपर्छ।
रविको पार्टी अहिले चाहिँ नि सबैको लागि र जनतालाई पनि नेसेसरी भइदियो। रविको पार्टीको अहिले चान्स खुब राम्रो छ। मलाई लाग्छ जो जो छोडेर गएका थिए रविको पार्टी तिनीहरूले पछ्ताउ भयो। पुरानो दललाई त धेरै समस्या पर्छ। अब त ओलीको कर्तृत्व अब चाहिँ नि जेनजीको त्यो अस्तिको आन्दोलनको कुरा मात्रै होइन कि अब चाहिँ खोल्न पर्यो, गिरिबन्धु खोल्नु पर्यो, कम्बोडिया खोल्नु पर्यो, अब त्यो वज्राचार्यको कुरा खोल्नु पर्यो, अब त खोल्नु पर्यो।
भुटानी शरणार्थी खोल्नु पर्यो।
अब कुनै चाहिँ अब ओलीलाई एमाले पो उसलाई त्यो गङ्गा जलले नुहाइदियो त, हामीले त नुहाएका छैनौँ जनताले। डेफिनेटली राजनीतिक माहौल चाहिँ नि चेन्ज हुन्छ। ओली मात्रै, ओलीका ग्रुप मात्रै खराब हुन् भनिरहेको थिएँ, त्यहाँ त सर्लक्कै चाहिँ के देखियो भनेदेखि त्यहाँ झोले देखियो, त्यहाँ लुते देखियो, डरपोक देखियो, त्यहाँ सायद बिकाउको मान्छे पनि देखियो। के गर्ने के गर्ने थाहा छैन, भेडा बाख्रा। उसले भन्यो अब ओली नै ठिक छ, यसले चाहिँ ओली नै ठिक छ, त्यो भेडा बाख्रा। उनले कुनै सोच छैन, कुनै विचार छैन।
डाक्टर साहब स्वागत छ टिभीमा।
Thank you.
Doctor साहब, अन्तत सबै कुरा राजनीतिक उतार चढाव नेपालमा भइरहेको अवस्थामा, राष्ट्रमा वैकल्पिक शक्ति भइरहेको अवस्थामा र हजुरले पनि अबको विकल्प त्यही नै हो कि क्या भन्ने कुरा अस्ति हामीसँग कुराकानी गरेको सन्दर्भ गर्दा गर्दै राष्ट्रसभा सभापतिलाई हिजो अदालतले छोडिदियो। यो कुन हिसाबमा छोड्यो? राजनीतिक एउटा चाहिँ प्रतिस्पर्धा प्रतिशोध भनिएको थियो, तर अहिले राजनीतिक सेटिङमै छोडियो अथवा अदालतको एउटा प्रक्रिया बमोजिम छोडियो भन्दा योभन्दा अगाडि जिल्ला अदालतले यसलाई उल्ट्याएर थुनिएको थियो, फेरि अहिले उच्चले यसो गरिदियो। राजनीति नभनौँ, अदालतको कुरा छ, अदालतको कुरा गरौँ राजनीतिक प्रतिशोध भनेर यो बिललाई तत्काल छोडियो। यसलाई हजुरको दिमागमा के आयो सुन्ने बित्तिकै डाक्टर साहब?
मलाई त लाग्छ कि यो छोड्न अबेर भइसकेको थियो। अदालतलाई मेरो विचारमा अदालतले कानुन टेकेर गरे तापनि आखिर अदालतमा पेशी गर्ने त सरकारी वकिलै हुन्।
एकदमै।
सरकारी वकिल भनेपछि सरकारको प्रेसर पर्छ। अब यो सरकारको वकिलले कसरी चाहिँ मुद्दा पेश गर्छ त्यसमा डिपेन्ड गर्छ कि कैदीलाई छोड्ने नछोड्ने भन्ने कुरा। अब त्यो सरकारको वकिलहरूले जसै बहस गर्छ न्यायाधीश त्यसै गर्दा चाहिँ दिने हो फैसला। मलाई लाग्छ कि ओली सरकार हुन्जेलसम्म ओलीकै दबाबबाट चाहिँ नि रवि लामिछाने चाहिँ एनी how नछोड, तपाईँहरूले एनी how नछोड्नु त्यसलाई भनेर भने हुनुपर्छ। त्यसैले वकिलहरूले पनि त्यही हिसाबले बहस गरे। गरेपछि कानुन हातमा थियो, कानुन गरेर न्यायाधीशले फैसला दिनै पर्यो।
बाहिरको शक्तिलाई प्रयोग गरेर कानुन हातमा लिएर गरेको काम।
या डेफिनेटली वकिलहरूले प्रेसर, सरकारी वकिल सरकारले प्रेसर दियो, उनले म्याक्सिमम् कडाइ गरिकन अगाडि पेस गरे। त्यसपछि वकिलले पनि फितलो पनि जान सक्छन्, कडाइमा पनि जान सक्छन्।
उसको एउटा
मेरो विचार उनीहरूले अर्डरै थियो कि चाहिँ वकिलहरूले चाहिँ नि सरकारी वकिलहरूलाई यसलाई एनी how नछोड्ने बन्दोबस्त गर भनेर भने हुनुपर्छ।
त्यो बेला त काङ्ग्रेस एमाले मिलेका थिए सरकार।
सबै मिले होइन, रविको अगेन्स्टमा त रवि लामिछाने जसको पार्टीलाई त समाप्तै पार्नु थियो नि त उनीहरूलाई। रविले चान्स त धेरै दियो आफूले चाहिँ त्यो भ्रष्टाचारमा डुबेर, तर पछि गएर हुन् जब अहिले यी इतरका यो दलहरू जुन कुहिँदै गए, झन् झन् बिग्रिँदै गए, त मान्छेमा फेरि यता क्रेज फेरि बढ्यो के, रविले क्रेज बढ्यो। अब अहिले मलाई लाग्छ सरकारले धेरै अबेर हो, सरकार आउने बित्तिकै उसलाई यो गर्नु पर्थ्यो, छोडाउनु पर्थ्यो, गरेन। अहिले अलिकति दबाबले पनि सरकारले गरेको हो, किनभने यो सरकारले आउने बित्तिकै किन छोडेन त? किनभने सरकार पनि दलको चाहिँ इन्फ्लुएन्समा परेको थियो, यो जेनजीको होइन, दलहरूको परामर्शमा बनेको सरकार भन्छ राष्ट्रपतिले भनेका थिए।
हो, तर सुशीला कार्कीले त योभन्दा अगाडि उनी शक्तिमा नआउँदाखेरि त रवि लामिछानेलाई अन्याय भयो, ठाउँ ठाउँ घुमाउनु होइन, उनलाई निकाल्नुपर्छ भनेको थिइन् नि।
भनेको त्यही त्यतिसम्म भनेको व्यक्तिले किन चाहिँ नि आउने बित्तिकै त्यता कदम चालेन त, चाल्नु पर्थ्यो नि त, चालेनन्, जानी जानी गरेको थियो। अब अहिले चाहिँ नि सायद दबाब पर्यो, त्यसै नि उनले गर्न पर्यो सरकारले। र अब वकिलले, सरकारी वकिलले जसरी मुद्दा पेस गर्छ त्यही हिसाबबाट त फैसला आउँछ। अहिले उसले चाहिँ गयो भने अब हो, हामी पनि भन्छौँ धरोटीमा छोड्नै पर्थ्यो, किन छोड्यो धरोटीमा? महरालाई छोड्नुहुन्छ भने उसलाई छोड्नु हुँदैन, त्यो पनि छोड्नुहुन्थ्यो। त्यो वकिल ओलीकै प्रेसरबाट छोडेको थिएन। हेर्नुहोस्, फ्रेङ्कली कङ्ग्रेस ओली दुईटै मिलेका थिए। अहिले चाहिँ नि अब सरकारको भएको छ, अबेर भए तापनि यो सरकारले छोड्ने बन्दोबस्त गर्यो, त्यो ठिक गर्यो, एकदम गर्ने कुरा गरेको चाहिँ छ।
ठिकै छ, त्यो गर्यो। तर अब रासोपा रवि लामिछाने त एक त मान्छेले बिर्सिसकेका थिए, उनी त धेरै समयसम्म चुनावमै उठ्न नपाउने गरी थुनिएका हुन्। अब विभिन्न प्रकरण छ भन्दा भन्दा यो अवस्था थुनिलाई अहिले यो बिचमा लिङदेन लगायतका विभिन्न शक्तिहरू रवि भेट्न रङ्खु पुगेका थिए डाक्टर साहब, यो अगाडिको समय लाइन लगाएर पुगेका थिए। कसै कसैले भन्थे यो त एउटा शक्ति केन्द्र हुँदैछ रवि लामिछाने अथवा नक्खु, यो चाहिँ नि नेपालमा देशी विदेशीको प्रभाव हुने कुरामा रासोपा अथवा रवि त्यत्तिकै त्यहाँ बसेको छैन मजाले भन्ने कुरा हुँदाहुँदै लिङदेन लगायतका पार्टीको अध्यक्ष भेटेपछि अथवा अरू पनि भेट्ने र विभिन्न किसिमको कुरा हुँदा यो जेनजीले ठुलो स्वागत गरेको छ। हिजो रवि निक्लिने बित्तिकै सुदन गुरुङले अत्यन्तै बढी स्वागत र सम्मान गरेको छ। अब हामी मिल्नुपर्छ, अब चाहिँ नि जे भयो जे हुनु थियो त्यो राम्रो भनेर भनेपछि वास्तवमा रवि शक्ति केन्द्र अथवा एउटा कुनै बाहिरी शक्तिबाट पनि एउटा सहयोग स्वरूपमा निस्केका छन् कि त, अथवा चाहिँ नि जेनजीको सहयोग त पूर्णतः देखियो रासोपालाई रविलाई, के लाग्छ रासो यो मैले भनेको कुरा सुन्दाखेरि?
यस्तै जेनजीको सहयोग त नभनौँ, जेनजी 5-10 फ्याकमा गइसकेको छ। यो सुदन गुरुङले भन्नेमा चाहिँ जेनजीको समर्थन हुँदैन। तर अन the other hand अहिले डेफिनेटली रवि चाहिँ नि because अहिलेको यी दलहरूले एमालेको रवैया देखिहाल्नु भयो, कङ्ग्रेसको देखिहाल्नु भएको छ, माओवादीको देखिहाल्नु भयो, गर्दाखेरि अब डेफिनेटली एउटा अर्को शक्ति केन्द्र चाहियो भन्ने जनताले पर्यो, जो चाहिँ नि कमसेकम मुलुकलाई अगाडि त लग्ला, उन्नति त लग्ला भन्ने चाहिँ नि एउटा पर्यो। र फेरि रविको पार्टी के हो भने ट्राइड एन्ड ट्रस्टेड नभनौँ, tried and tested, tried and tested त्यो भयो।
test त हो।
त्यसरी ट्राइड एन्ड ट्रस्टेड भए ट्राइड एन्ड टेस्टेड भयो। त्यो उसले 21 सिट पनि ल्याएको हो र जे भए पनि उसले सरकारमा गयो त्यहाँ पनि त्यति केही खराब गरे होइन, त्यो जान त नहुने थियो गएको थियो। अहिले आएर हेर्दाखेरि रविको डेफिनेटली यिनको कर्तुतले गर्दाखेरि, तीन मेजर पार्टीको कर्तुतले गर्दाखेरि र अहिले नयाँ नयाँ पार्टीको उदयले गर्दाखेरि चाहिँ नि अब इन्डिपेन्डेन्टहरूले के गर्लान् कि बरु मिलेर अगाडि बढ्न सकिन्छ कि मिलेर एक भएर होइन कि मिलेर भने कि त्यो हिसाबमा मलाई लाग्छ राप्रपाको पनि त्यहाँ गयो, अब यिनीहरू कुलमान पनि आखिर पुगेकै हुन्।
हो,
सो लाग्छ कि अहिले रविको पार्टी अहिले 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 एकदम हामीलाई चाहियो, अहिले चाहिँ नि अहिले पर्यो के चाहियो एउटा शक्ति केन्द्र जो चाहिँ नि यी दलको बाहेक, पुराना बाहेक एउटा चाहियो जसले चाहिँ नि जनताले विश्वास गर्न सक्ला कि भन्ने आशाको एउटा केन्द्र बन्न पर्यो।
विवेकशीलका रन्जुहरू पनि त गइसक्यो नि रासोपासँग, पुराना बाहेक।
अहिले बाई the way यो बाई चान्स रविको पार्टी बनेको छ, बाई चान्स।
एकदम एकदम
यिनीहरूले अहिले एमाले यो अहिले यस्तो खालको काम कर्तुत नगरे भए, कङ्ग्रेसमा त्यस्तो खालको रवैया नभएको भएदेखि र माओवादीमा त्यो अवस्था नभएदेखि अहिले रविलाई त अहिले भन्नुभयो भने झन् झनै बिर्सिसकेको थियो मान्छेले, उसकै पार्टीमा पलायन भइसक्यो भन्नु थालिसकेको थियो।
हो त थिए।
र अहिले आएर चाहिँ नि it has become a necessity भइदियो। रविको पार्टी अहिले चाहिँ नि सबैको लागि र जनतालाई पनि नेसेसिटी भइदियो। र मलाई लाग्छ कि त्यो हिसाबमा रविको पार्टीको अहिले चान्स खुब राम्रो छ। उनी मात्र होइन, उनीसँग मिलेर अरू दलहरू पनि आयो भनेदेखि इन्डिपेन्डेन्ट दलहरू, अलिकति टेस्टेड दलहरू आयो भने
हुन त कुलमान हर्क साम्पाङले एउटै पार्टी नबनाए पनि सहकार्य गर्न सक्छन्, त्यो गर्नु आवश्यक हो।
सबैले। अब म त पनि राप्रपा पनि, राप्रपा कुलमान हर्क सबै मिलेर अब चाहिँ नि माने त्यसमा भन्दामा एकदम भिड जम्मा गर्ने होइन, तर अलिकति यो पार्टीले हुन गर्न सक्ला भने अलिकति नाम चलेको मान्छेले गरेको tried and trusted, Kulman tried and trusted, Harka tried and trusted छन्, यो ट्राइड एन्ड टेस्टेड हुनु है। त्यसैले यस्तो पार्टीहरू मिल्ने धेरै पनि पर्यो, 4 5 5 6 पार्टी मिल्यो भनेदेखि चाहिँ नि इलेक्सनमा जाँदाखेरि चाहिँ यिनीहरूले गयो भनेदेखि र कमन प्लेटफर्ममा गयो भनेदेखि मलाई लाग्छ कि यी अहिलेका पुराना दलहरूले चाहिँ नि राम्रै चुनौती हुन्छ, अब राम्रै चुनौती हुन्छ। किनभने जनता अहिलेको रवैया हेर्दाखेरि त वाक्क भयो, अब चाहिँ वाक्क भयो।
त्यही त भैरवाबाट जुन एउटा एक किसिमको उत्साह सब रविलाई निकाल्दाखेरि रासपा खुसी हुने त कुरै भइहाल्यो, तर सामूहिक सञ्जालमा उनको व्यापक एउटा चाहिँ समर्थन र अब मिल्नुपर्छ। जेनजीले हजुरले भन्नुभयो हुन त अघि, तर पनि अहिलेको जेनजी को आन्दोलन पछिको नयाँ एउटा समीकरणको सरकार अथवा जुन नयाँ राजनीति हेर्दाखेरि रासपा एउटा त्यति बेला स्टेक होल्डर पनि भनेकै थियो नि डाक्टर रासपालाई, त्यो अवस्थाले गर्दाखेरि अब रासपा मानौँ चुनाव भयो भने काङ्ग्रेस एमाले त डराएकै थियो नि रासपासँग, होइन डाक्टर?
जस्तै अर्को एउटा ठुलो इस्यु पऱ्यो रविलाई, मान्छेको रवि पारेर अहिले समर्थन दिनु पऱ्यो। 2-3 दिन यतै कुरा हेऱ्यो भने पनि के देख्यो भने एमाले कति ठुलो चाहिँ नि लात मार्यो युवाहरूमाथि, लातै मार्यो, यसरी हेपेको देखाइदियो कि चाहिँ नि देश कता पनि जान खोजिरहेका थियो, युवाले कता लाउन खोजेका थिए।
हो।
अहिले एमाले चाहिँ नि यस्तो गरेको चाहिँ नि हामीलाई युवाहरूको मतलब छैन भनेर यसै युवालाई च्यालेन्जै दिइदियो अहिले। गर्दाखेरि अब युवाहरू पनि केन्द्र चाहियो मलाई भनेर कसैले त पार्टी खोलिसके, त्यो भिन्नै कुरा हो। तर अब युवाहरूलाई पछि एमाले भोट दिनु भएन, कङ्ग्रेसले हाम्रो यतो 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 अत्याचार गरेको छ, माओवादी छँदै छैन भन्ने कसलाई गर्दा अहिले एमालेको अहिलेको रवैयाले गर्दाखेरि चाहिँ नि अब युवाहरू चाहिँ डेफिनेट सर्लक्कै चाहिँ नि रवितिर जान्छन् या नयाँ पार्टीतिर जान्छन्।
म त ओलीले जित्नु हुँदैन त, ओलीको प्यानलले बहुमत सहित जित्यो नि हिजो राष्ट्र, यसले राजनीति बिगार्यो।
उनी एमाले त गर्नसम्म अन्याय गर्यो। हामीले भनिरहेको थियो ओली मात्रै खतराजनक, एमालेमा कमसेकम बुद्धि भएका व्यक्ति, राष्ट्रको सोच भएका व्यक्ति, राष्ट्रले के दिशा दिन गयो, त्यो जेनजीको आन्दोलनले के देखायो भने राष्ट्रले एउटा अब नयाँ बाटो खोजेको थियो, त्यो त बुझ्न पर्छ नि बाबा। एमाले त पार्टी हो, त्यसमा चाहिँ सबै झोले त होइन होला, सबै बिकाउमा त होइन होला, केही त होला नि त्यहाँ जसले चाहिँ नि माने देश कुन दिशामा गयो। अब त्यो नि 10 वर्ष अगाडि बेसरीको आन्दोलन टाइमको देश होइन, अब त अर्को मोड लियो, युवाहरूको मोडतिर गयो भने बुझ्नु पर्छ पर्दैन थियो। मैले भने ओलीले मात्रै नबुझे, उसको दम्ब, उसको रिस, उसको चाहिँ त्यो मै हुँ भन्नेले मात्रै बिग्रिया भनिरहेको थिएँ। र मैले भनेको थिएँ एमाले सङ्लो छ, ऊ मात्रै ओली मात्रै ओलीको ग्रुप मात्रै खराब हुन् भनिरहेको थिएँ। त्यहाँ त सर्लक्कै चाहिँ के देख्यो भनेदेखि एमालेमा अब के बुझ्यो भने न त उनीहरूले देशको पैसा बुझ्दै बुझेनन्, कुन दिशामा जान खोज्दा त मुलुक त्यो बुझेनन्। त्यहाँ झोले देखियो, त्यहाँ लुते देखियो, डरपोक देखियो, त्यहाँ सायद बिकाउको मान्छे पनि देखियो, यी सबै खालको देखियो। र एक ग्रुप कस्तो देखियो भनेदेखि जो चाहिँ नि माने के गर्ने के गर्ने थाहा छैन, भेडा बाख्रा। अब उसले भन्यो अब ओली नै ठिक छ, यसले चाहिँ ओली नै ठिक छ, त्यो भेडा बाख्रा, उनले कुनै सोच छैन, कुनै विचार छैन, त्यो हर्ड के त्यो बथानको हिसाबले भोट गर्न गए। गर्दाखेरि मलाई लाग्छ कि ओलीको जितले गर्दाखेरि एमालेको ठुलो गल्ती भयो। एमाले जनतामाथि र खास युवाहरूमाथि चाहिँ यति लात मार्यो, एमाले यति लात मार्यो कि चाहिँ त्यो हामी अहिले कल्पना गर्न सक्दैनौँ कि यिनीहरूको के अवस्था हुनेवाला छ इलेक्सनमा।
त्यसको प्रभाव चाहिँ रविलाई फाइदा भइरहेछ अब
डेफिनेटली डेफिनेटली फाइदा भयो। यसको प्रभावले रविलाई मात्रै होइन र अरू अन्यलाई पनि फाइदा हुन्छ। तर रवि त ट्राइड एन्ड टेस्टेड भइसक्यो कि भाइ, त्यो चाहिँ त्यसले गर्दाखेरि रविको चाहिँ पार्टी छ अहिले संसदमा पनि छ, उसको चाहिँ इमेज बनिसकेको छ।
पार्टी हो,
आखिर दुई दुईचोटि जितेको व्यक्ति हो, सक्छ।
शक्ति छ।
उसको त्यो जुन सहकारीको कुरा छ त्यो अहिले पनि छ। त्यो मुद्दा त हामीले झिक त बनाएन, हामीले पनि धरोटीमा छोडेर पो भन्यो त उसको मुद्दा झिक, म त भन्छु अहिले पनि ऊ सहकारीमा दोषी छ, यो मलाई पनि थाहा छ। तर अहिले के भयो भने त्यो सहकारीको मुद्दा उसको लागि अब एकदम गौण बन्न गइदियो। बिचरा त्यो सहकारी जो पीडित छ त्यो त त्यो गौण होइन, तिनलाई त हामीले केही गर्नै पर्छ। रविले पनि मेरो विचारमा त मैले जति पैसा लिएको थिएँ, अन्जानमा लिएको थिएँ, सेयर लिएको थिएँ मैले, त्यो पैसा चाहिँ म जस जसको हो म फर्काउँछु भनेर त्यस्तो कुनै एउटा डिक्लेयर गऱ्यो भने त एकदमै राम्रो हुन्थ्यो। तर अहिलेको यो पुराना पार्टीहरूको चाहिँ रवैयाले गर्दा जेनजीको आन्दोलनपछि चाहिँ नि रवितिर र रविको पार्टीतिर मान्छेको सर्लक्कै चाहिँ नि अहिले माइन्ड गयो। अब त्यसमा चाहिँ नि मलाई लाग्छ जो जो छोडेर गएका थिए रविको पार्टी तिनीहरूले पछताव भएको होला।
सुमना श्रेष्ठ लगायतका सन्तोष परियारहरू, खै सुमना श्रेष्ठ अहिले
या म देखेँ होइन, ऊ त जेनजीको पछि लागेको छ, ऊ जेनजीको युवाहरूसँग लागेको छ। उनले भनिरहेको छ जेनजीको युवाले मलाई के के गर्छ त्यो होइन, आखिर त इलेक्सनमा जानको त पार्टी चाहियो नि त।
गलत बुझाइरहेछ उनको, होइन? शिक्षा मन्त्रीसम्म बनेका थिए रवि आकारले त्यहाँ।
मैले मलाई के लाग्यो भने अलिकति चाहिँ नि लोभी रहेछन्, अब मन्त्री पनि बन्ने उसले चट्ट मन्त्री, उसले मन्त्री बनाउनु दिएछ भने एकदम हाई हाई, र मन्त्री नबन्ने निस्किने बित्तिकै बाई बाई, त्यस्तो पनि केही हुन्छ, त्यस्तो पनि केही सोच हुनुपर्छ।
हो,
त्यो त अति अन्य, त्यो त माने त्यो त तल्लो स्तरको चाहिँ राजनीति गर्न आइरहेछ त्यो व्यक्तिहरू त।
जस्तै डाक्टर सुशीला कार्कीको यो सरकारमा अब एमाले काङ्ग्रेसले नपत्याइराखेको अवस्थामा रासोपा रवि निकालेर र रासोपालाई शक्तिलाई चाहिँ यो स्टेक होल्डरलाई चाहिँ साथमा लैजाउँ भन्ने सोच पनि कुनै बाहिरी शक्तिबाट आएर यो प्रकार प्रक्रियाको रवि निस्के अथवा रासोपालाई अगाडि बढाउन खोजियो त्यो हुनसक्छ डाक्टर साहब? जस्तै एमाले काङ्ग्रेस त जसरी पनि मिल्न खोजेकै छन् नि होइन यतापट्टि?
डेफिनेटली रवि निस्किँदाखेरि इलेक्सनतिर जानमा चाहिँ नि फाइदा चाहिँ हुन्छ, किनभनेदेखि रवि चाहिँ नि डेफिनेटली इलेक्सन जान्छ। सो देयरफोर सरकारले त्यो सबै बुझेर सरकार ग्रास भन्दैन, त्यहाँ पोलिटिकल बुझ्ने त कोही पनि छैन त्यहाँ। फ्रेङ्कली सुशीला कार्की प्रधानमन्त्री बुझेनन्, कुलमान भर्खर आएको छ, उसले बुझेको छैन, उसले त खालि आफ्नो ब्युरोक्रेटिक काम देखाएर मात्रै आइरहेको छ। त्यो अर्याल भन्ने मान्छे ऊ खालि एउटा कानुनको विज्ञ कोही पनि छैन, महावीर पुन बिचरा उसलाई के सो छैन नि के।
कानुन कर्मी
त्यसैले सरकारले यो सबै सोचेर उसलाई छोडेर भन्न मिल्दैन, तर दबाब पर्यो कि रविलाई किन नछोड्यो। मैले पनि भनेको छु कति यो सर सुशीला कार्की आफै भनेको थिएँ अन्याय परेको छ, किन नछोड्यो त अहिले पनि 2.5-3 महिना हुन लागेको छ, किन नछोडे भन्दाखेरि दबाब पर्यो र उनले छोड्न बाध्य भयो।
हो।
अब त्यसले सरकारलाई फाइदा हुन्छ हुँदैन भन्न सक्दिनँ म त। डेफिनेटली यसले चाहिँ नि युवाहरूलाई एउटा दिशा दिन सक्छ, युवाहरूको चाहना त्यता चाहिँ अब ढल्किन सक्छ। त्यो हो भनेदेखि त पुरानो दललाई त धेरै समस्या पर्छ। अब त धेरै अहिलेको एमालेको जित र कङ्ग्रेसको रवैयाले गर्दाखेरि त धेरै समस्या परिसक्यो।
आखिरमा रविको भनाइ त अब आज एउटा सुनिहालिन्छ, काङ्ग्रेस एमाले मलाई प्रतिशोध गरे, यिनीहरूलाई म छोड्दिनँ, अथवा चाहिँ योभन्दा अगाडि पनि जेलबाट भनेकै थिएँ सबभन्दा बढी भ्रष्टाचार त ओली हो भनेर अब भन्न सक्छन् रविले अब त?
स्योर किन नभन्ने, स्योर भन्नुपर्छ, झन् भन्नुपर्छ। अब त झनै भन्नु पऱ्यो, नत्र भने हामीले के, हामीले मनमा हामीले लाग्दैन, शङ्का पर्दैन कि त्यहाँ पैसा खोलो बगेको छ भनेर हामीले शङ्का नपरोस्।
हो।
आज चाहिँ त्यो एमालेको यत्रो रवि ओलीको जितमा यस्तो अन्यायपूर्ण चाहिँ नि प्रधानमन्त्री काल उनले चलाएको थियो, जेनजीको आन्दोलन पुरा चुली पुगेको थियो, महाको अन्याय भएको थियो युवाहरूमाथि, मुलुकमाथि अन्याय भएको थियो। त्यस्तो उसलाई सबै सर्लक्क जिताउनु गएपछि हाम्रो शङ्का नपरोस् कि त्यहाँभित्र साम दाम दण्ड भेद भने मतलब सबै त्यो प्रयोग भएको छ त्यहाँ, त्यो बाउन्सरहरू पनि देखिएको छ त्यहाँ, पैसा कति खोलो बग्यो भने हामी शङ्का परिसक्यो, झोले कति रहेछन् त्यहाँ, कतिलाई धम्काएको छ त्यो पनि बुझ्यो, कति चाहिँ नि भेडा बाख्रा छ त्यो पनि बुझ्यो। किनकि हो न अहिले त अब झन् ओपन गर्नु पऱ्यो ओलीको, किनभने इलेक्सनमा जाँदाखेरि त ओलीको कर्तृत्व अब चाहिँ नि जेनजीको त्यो अस्तिको आन्दोलनको कुरा मात्रै होइन कि अब चाहिँ खोल्न पऱ्यो, गिरिबन्धु खोल्नु पऱ्यो, कम्बोडिया खोल्नु पऱ्यो, अब त्यो वज्राचार्यको कुरा खोल्नु पऱ्यो, अब त खोल्नु पऱ्यो।
भुटानी शरणार्थी खोल्नु पर्यो।
अब कुरै छैन। अब ओलीलाई एमाले पो उसलाई त्यो गङ्गा जलले नुहाइदियो त, हामीले त नुहाएका छैनौँ जनताले। यो युवा त ज्यानकै छोड्दैन, के कुरा गरे, त्यत्रो मान्छे बच्चा बच्चा मारिया छन्, उसको सरकारले मारेको छ, मैले गोली हानेको थिएँ भन्न पाइन्छ? त्यो भन्न पाइन्न नि। त्यसले युवाहरूलाई त यसले त यस्तो माने कस्तोसँग लात हानेको छ यो एमाले यसपालि।
हो, प्रतिशोधी गर्ने हो भने त रविले भनेकै थिए भुटानी शरणार्थी र हजुरको यो गिरिबन्धुको फाइलको कुरा अगाडि बढेपछि मलाई यसो गरेँ भन्ने उनको त अहिलेसम्म छ नि त। त्यसको प्रतिशोध हो भने त रविले पनि छोड्दैन। अब इनकेस यो ठाउँमा आयो भने
होइन, रविले मात्रै होइन, रविले छोड्नु छोड्नु, तर जनताले छोड्दैन। जनताले बुझेको छ कि चाहिँ भ्रष्टाचार भएको छ, भयङ्कर भएको छ। माने अहिलेसम्म भ्रष्टाचार कुनै अब अख्तियारले के नि अगाडि बढेको छ, त्यो अख्तियार आफ्नो काममा बढेको छ, तर रविले छोडेपछि डेफिनेटली राजनीतिक माहौल चाहिँ नि चेन्ज हुन्छ। कुन सन्दर्भमादेखि जेनजीको यो आन्दोलन नभएदेखि रविले छोड्नु नछोड्नुमा छोड्नुमा ठिक हुन्थ्यो, तर उसको माहौल त बन्दैन थियो, उसको त्यो सहकारीले उनले तान्दै जान्थ्यो। तर अहिलेको यो कर्तुतले गर्दाखेरि, एमाले र कङ्ग्रेस कर्तुत गर्दाखेरि यतातिर माहौल चेन्ज हुने अवस्था चाहिँ गयो। अब सहकारीको मुद्दा रविको लागि गौण भयो, त्यो बिचरा पीडितहरूको लागि त गौण होइन, उनले त पैसा पाउनै पर्छ, जीबी राईले ल्याउनु पर्यो। अब त्यहाँदेखि रविको प्रतिक्रिया के हुनुपर्छ भनेदेखि जीबी राईलाई हामी फर्काउँछौँ, भोट दिनुहोस्, हामी जीबी राईलाई फर्काउँछौँ, तपाईँको पैसा फर्काउँछौँ। त्यो उसले अब त्यताबाट लाउनुपर्छ कि अब नत्र भनेदेखि त्यो दाग उसको जाँदैन। उसले चाहिँ नि अब प्रतिज्ञा गरेपछि जीबी राईले अस्ति पालिमा फर्काउन सकिनँ, म थोरै समय त्यहाँ थिएँ गृहमन्त्री भएर, अब म फर्काउनु भने त्यो गर्नुपर्छ। त्यो गर्ने बित्तिकै उसले कमसेकम पीडितहरूको पीडा बुझिदिएको हामीले बुझ्नुपर्छ, न्याय पाउनुपर्छ।
न्यायको अनुभूति हुनसक्छ।
त्यो पीडा मैले भने रविको लागि त्यो मुद्दा अब गौण भयो, किनभने यता त्यो यो पोलिटिकली गौण भयो, तर आर्थिक तौरमा त्यो पीडितहरूको चाहिँ जुन पीडा छ त्यो त गौण छैन, त्यो त माथिल्लो ज्वलन्त छ।
गौण भयो।
त्यसलाई रविले सम्बोधन गर्न सक्नुपर्छ कि चाहिँ तपाईँको यो पीडा हामी डेफिनेटली मिलेर हामी गर्छौँ, अब त्यसमा तपाईँ निश्चिन्त हुनु भने भन्नु चाहिँ पर्छ।
रवि सहितको रासोपा लगायतसँग काङ्ग्रेस एमाले चुनावमा भिन्न अब फागुन नै गर्नुपर्छ भन्न सक्ला डाक्टर साहब? आत्तिका छन् नि रासोपाले पड्काउने हो कि यो अवस्थामा त?
राष्ट्र होइन यस्तो नि, अब त के राष्ट्र सोध्न भए अगाडि बढ्छ र कङ्ग्रेस पनि आखिर चुनावमा जान्छ जान्छ, उपाय छैन उसलाई। एमाले अब झन् उसले एमाले चाहिँ ऊ जान्छ चुनावमा कि अब उसले के भएको छ भने हामी त शक्तिशाली एक ढिकासम्म ओलीजीको नेतृत्वमा सबै गर्न सक्छौँ भनेर परेको छ उनीहरूलाई। यो बुझ्दैन कि चाहिँ ओलीजीकै कारण र तिमीहरूको अहिलेको करतुतले तिमीहरूलाई चाहिँ यसमा इलेक्सन खतम हुन्छ। अब त्योभन्दा हामीलाई थाहा छ के हुन्छ, अनफर्चुनेटली ओली र एमाले चाहिँ थाहा पाएन। तर त्यहाँ अहिले पनि त्यहाँ देखि अब ईश्वर पोखरेलले 1/3 त ल्याएको छ नि, ओलीको उसमा 1/3 त ल्याएकै छ भने कमसेकम 1/3 त त्यहाँ शुद्ध मान्छे रहेछ नि, यो गल्ती भएको छ भन्ने मान्छे रहेछन्। अरू बाँकी त बिकाउ भयो कि तर्सायो कि धम्कायो कि अब खालि भेडा बाख्रा भयो कि त्यो भिन्दै कुरा हो। तर ईश्वर पोखरेललाई दिने भोट जुन दियो त्यो डेफिनेटली 1/3 भोट त गएको छ।
हो
मतलब एमालेमा अलि नबुझेका मान्छे पनि रहेछन् नि, त्यो त हेरौँ अब के हुन्छ।
रहेछ। त्यसो भए डाक्टर साहब, अब गौरीबाबु कार्कीले एक महिनाको यो चाहिँ आयोगलाई समय थपेका छन्, जसमा खापुङलाई फेरि पनि बयान गर्नुपर्छ भनेर हिजो उपस्थित गराए। ओली र लेखकलाई पनि यो हप्ता गर्ने भनेको छ कि ओलीले ल्याउने आँट गर्ला अब यो सरकारले जसरी पनि आउनुपर्ने अवस्थामा गर्ला? ऊ त आउँदैन भनिरहेको छन् ओलीले।
ओलीलाई ल्याउन पहिले पनि आँट गरेन, अहिले झन् ओली शक्तिशाली बनेको छ उसको पार्टीभित्र। अब ल्याउन सक्ला। अब यहाँ कुरा के आउँछ भने अब नल्याउँ जनसरकार काँथर पत्लु भन्ने हुन्छ, लिन जाउँ। अहिले ओली भर्खर चाहिँ अध्यक्ष भएको छ, उसले त सबै एमालेको चाहिँ पुरा त्यो हुल, त्यो झोले भन्नु कि त्यो बिकाउ हुल भन्नु कि त्यो भेडा बाख्रा हुल सबै उसलाई चाहिँ समर्थन दिन आउँछन्। किनकि उसलाई लिन उसलाई समात्न जाँदाखेरि चाहिँ त महाजाति समस्या हुन्छ। त्यो
होइन, हिजो उसले भनिसके एमालेलाई छोयो सरकारले भने हामी देश ठप्प पार्छौँ, आन्दोलन गर्छौँ।
त्यही भन्छु नि, त्यो चाहिँ धम्की होइन, धम्की त सब यसो नि होइन, एमालेको धम्की धम्की हो भए त्यो चाहिँ मान्नुपर्छ।
तर त उनले त भन्न कतिसम्म सुहाउँछ? भन्दैमा त्यो सम्पत्ति हाल्नुपर्ने हुनसक्छ र?
आखिर एमाले पार्टी हो, उसले पनि आन्दोलन गरेर आएको पार्टी हो, घाँटी कटुवा पार्टी हो एक जमानाको। भनेदेखि उसले भनेपछि अब यो कुनै जेन्जीको कुनै ठिटाले यता बिटाले केटीहरूले भन्दैमा पत्ता हुँदैन, अथवा यो कुन चाहिँ लड्की केटीले उसले धम्की दिइरहेको हामी संसार आन्दोलन गर्छौँ, त्यो चाहिँ छोड्नुहोस्, त्यो चाहिँ अब सक्दैन। तर एमाले पार्टी धम्की दिएको छ, धम्की हुन्छ। म भन्छु सरकारलाई छानबिन त गर्नै पर्छ, कुनै डाउटै छैन। जस्तो यसै युवामाथि लात मारिसक्यो एमाले, अब त्यो एमाले झन् छोड्यो भने त युवाले के भन्लान् भन्नुहोस् त? युवा अनिकै युवाको पुरा समूह नै विद्रोह गर्न थाल्छ। त्यो हो, एउटा दुइटाले भन्दैमा त हुँदैन, तर युवा पुरा समूहमा लात जुन हानेको छ त्यो त उनीहरूले सहँदैन। अब सरकारले गर्नु पर्यो त मेरो विचारमा वे आउट निकाल्नुपर्छ, उसलाई समाप्त पनि जानु हुँदैन, त्यो गर्दाखेरि विद्रोह हुन्छ हुन्छ। उसलाई चाहिँ नि बेइज्जत हिसाबले गर्नु हुँदैन। जसरी माधव नेपाललाई पहिले ललिता निवास काण्डमा छानबिन होइन सोधपुछ गर्नु भएर मान्छे घरमा पुगेका थिए, म भन्छु यहाँ पनि त्यसै गरेर उनीहरूले एमालेलाई भनेको चाहिँ तपाईँको चाहिँ हामी कहाँ आउने, घरमा आउने कि अफिसमा आउने कि हामी सोधपुछ गर्न आउनुपर्ने भएको छ, तपाईँ कहाँ टाइम दिनुहोस् भनेर भन्ने, सोधपुछ भन्ने।
हो हो।
किनभने त्यो चाहिँ राम्रो पनि देखिन्छ, सरकार पछि हट्या पनि देखिँदैन। तर समात्नै गयो भनेदेखि चाहिँ त विद्रोह चाहिँ हुन्छ भयो। त्यो चाहिँ अहिले फेरि विध्वंस चाहिँ म चाहिँ हुँदैन नेपालमा। एमाले पनि बुझ्नुपर्छ, ओलीले पनि बुझ्नु। मैले पहिले पनि भनेको थिएँ ओलीलाई, तपाईँ राष्ट्रवादी हो भने र मुलुकलाई फेरि भड्कालोमा नहाल्ने हो भने कि तपाईँले समात्न आयो भने त डेफिनेटली चाहिँ विद्रोह हुन्छ, त्यहाँ भयङ्कर विध्वंस नै हुन्छ। तपाईँ त्यो बुझ्नु भएको छ। त्यो तपाईँ राष्ट्रवाद हो भने त्यो जनताको फाइदाको लागि राष्ट्रको फाइदा हो नि, त्यो आन्दोलन गर्दा फाइदा हुँदैन, विद्रोह गर्दा फाइदा हुँदैन। त्यही तपाईँ पनि बुझ्नु नि, जानुहोस् कि तपाईँ जानुहोस्, तपाईँको इज्जतै बढ्छ। कि होइन भनेदेखि एमाले पार्टीले रिक्वेस्ट गर्नु तपाईँले सोधपुछ गर्न आउनु। तर अहिले तपाईँले पनि त्यो भिड्छु भन्ने हिसाबले जानु हुँदैन, सरकारले पनि भिड्छु भन्ने हिसाबले आउनु हुँदैन, किनभने अर्को विध्वंस चाहिँ नेपाली सहन सक्दैन। र राष्ट्रवाद ओली हो भनेदेखि उसले बुझ्नै पर्छ कि चाहिँ म नजानु र म धम्की दिएर म जान्न भन्यो भनेदेखि विध्वंस हुन्छ के? सरकार त उपाय नै हुँदैन कि। अनि सरकारले समात्न जानै पर्छ, जाने बित्तिकै विध्वंस हुन्छ, त्यो गरिदिनु हुँदैन। त्यो उनले विचार गरौँ, बुद्धि पुऱ्याउन्। राष्ट्रवाद हो, जेन्युन राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद होइन भनेदेखि उसले बुझ्नुपर्छ नि अर्को विध्वंस अब नेपाली सहन सक्दैन।
अब संसद पुनर्स्थापनाको कुरा छ, जस्तै दलहरूसँग मिलिएर र सेटिङमा चाहिँ रवि निस्केका हुन् भनेदेखि संसद पुनर्स्थापना फेरि सबैजना मिल्यो भने त पुनर्स्थापनाको कुरा पनि त आइरहेको छ डाक्टर साहब, त्यो सम्भावना पनि हुन्छन् होइन?
के अरे त्यो संसद पुनर्स्थापना त एउटै उपाय मात्रै हुन्छ, सुप्रिम कोर्टले गरे पनि मात्रै, जस्तो हुँदैन, हल्ला त हुँदै हुँदैन।
अझै पुनर्स्थापना, संसद फेरि पुनर्स्थापना दलहरूले हल्ला गरेर हुँदैन।
किनभने सरकार बनिसक्यो, कुनै खास शपथको हिसाबले शपथ खाइसक्यो, यो संविधानमा टेकेर शपथ खाइसकेको छ, संसद विघटन गरेको छ, यो संविधानमा टेकेर विघटन गरेको छ, त्यसै चाहिँ नि त्यो चाहिँ हुँदैन, दलले भन्दा हुँदैन। तर सुप्रिम कोर्टले के देखाइदियो भने अहिले उसले चाहिँ पेशी, उसले चाहिँ नि बसलाई चाहिँ नि उसले कारण देखाउ देखाउ, मतलब उसले हद म्यागलाई चाहिँ नि उसले एक्सेप्ट गरेन। मलाई डर के थियो भने सुप्रिम कोर्टले समय बित्यो, यो हद म्याद गयो भने चाहिँ त्यसले चाहिँ यसलाई दर्तै गर्दैन या हामी सुनवाई नै गर्दैन भन्छ कि भन्ने डर थियो। त्यो नभएर इजलास उसले कुन दुईवटा कुन जजले चाहिँ नि कारण देखाउ चाहिँ नि दिएको छ, कारण देखाउ मतलब चाहिँ नि उनले एक्सेप्ट गरे, मुद्दा चाहिँ एक्सेप्ट गरे। अब सुप्रिम कोर्टले के गर्छ? सुप्रिम कोर्टले छिटो छिटो मुद्दा फैसला गरिदिनुपर्छ ताकि कि यता कि उता चाहिँ हुनु चाहिँ पर्यो। त दलले चिच्याउँदा पनि हुँदैन,
अबको भने चाहिँ अब आन्दोलन देशले थेग्न सक्दैन डाक्टर साहब।
सक्दैन।
महत्त्वपूर्ण कुरा मानव फेरि रविलाई अर्को प्रकरणमा थुन्ने अवस्था आउने सम्भावना हुन्छ हुँदैन, जबकि राजसभाको आन्दोलन गर्न सक्लान् फेरि यसै गरी ओलीले धम्क्याए जस्तो त्यो अवस्था यो सरकारले थेग्ने कि नथेग्ने? रवि अब जहाँसम्म लाग्छ बाहिर निस्के अब भित्र जान सक्दैन।
रविलाई अहिले भित्र हाल्ने कुनै कारणै छैन। जुन मुद्दामा भित्र हालेका थिए त्यो मुद्दाको आधारमा त अहिले बाहिर निस्क्यो नि त, धरोटीमा निस्क्या हुन्, उनलाई निर्दोष भने पनि छैन, पनि धरोटीमा निकाल्न सकिन्छ। अहिले रवि अहिले हेर्दाखेरि भाग्ने अवस्थामा छैन, ऊ भाग्ने छैन, त्यति मात्रै बुझे पुग्छ। त्यसैले रविलाई अहिले धरोटीमा छोड्न पर्छ। अब त्यो पहिले हाम्रो चाहिँ त्यो रायमाझी हो कि होइन, जो निस्केर फेरि भागेका थिए नि, त आज हेर्दाखेरि रवि त्यो भाग्ने अवस्थामा चाहिँ छैन, डेफिनेटली भाग्दैन।
हो हो,
त्यसैले धरोटीमा छोड्नु केही आपत्ति छैन। फेरि रविलाई तत्काल भित्र हाल्छ भने त्यो सम्भव छैन, किनभने नो तत्काल गर्दैन, किनभनेदेखि मुद्दा चल्छ, मुद्दा चल्छ त हाल्ने कसले त्यो प्रेसर दिन्छ?
त्यो सम्भव छैन अब।
सरकारी वकिलले। र सरकारी वकिलले प्रेसर दिएर मात्रै न्यायाधीशले फैसला दिने हो। अब सरकारी वकिलले प्रेसर दिएन भनेदेखि त त्यो हुँदैन। ओलीको सरकारले पो प्रेसर दियो त सरकारी वकिललाई, अब यो सरकारले त्यो प्रेसर दिँदैन, दिने काम पनि छैन, किन दिने? उसलाई धरोटीमा छोड, उसले म त ऊ पैसा तिर्छु भनिसकेको थियो उसले रविले त, त्यतिसम्म भने व्यक्तिलाई पनि ओलीको प्रेसरबाट भइरहेको थियो।
रविले
त्यहाँदेखि अहिले रविलाई फेरि जेलमा फर्काउनु कुनै चान्सै छैन।
यतापट्टि काङ्ग्रेसको राजनीति, यो गगन थापाहरूले प्रमाण भनेर कति कुरले रविका बारेमा आखिर यो अवस्था भोग्यो। यति ठुलो पार्टीका नेता गगन थापा जस्ता व्यक्ति भविष्यमा प्रधानमन्त्री बनाउनेछ भन्ने व्यक्तिले त्यो चुकेका अवस्थामा चुनावको एउटा परिणाम आउला, तर काङ्ग्रेसको राजनीति कस्तो हुन्छ यो अवस्थाले डाक्टर साहब?
कङ्ग्रेसको राजनीति अहिले हेर्दाखेरि त उनीहरूमा बिचमा चाहिँ नि एकता गर्न सकेका छैन। अहिले मैले भनेको थिएँ तीन टाउकेहरूमा एउटा मात्रै ढल्दियो भने पनि अरू दुईटालाई ढाल्न सहिलो हुन्थ्यो।
तर
अनफर्चुनेटली ओली ढलेन, नढल्ने बित्तिकै अब त्यो देउवालाई प्रोत्साहन मिल्छ, अब ऊ छोड्दैन, अब ऊ छोड्दैन। माओवादीको पनि प्रचण्ड आफ्नो ठाउँमा बसेका छन्, उसलाई कसैले झार्न सक्दैन, किनभने 8-9 वटा दल हो कि 15 दल लिएर बसेका छन्, उसलाई कसैले झार्न सक्दैन। सो अहिले देउवालाई चाहिँ ओलीको अब आड पनि छ, ओलीको त्यो जुन किसिममा जितेका छन् देउवा देखिसक्यो, उसले पनि अब छोड्नेवाला छैन। त्यसैले कङ्ग्रेसको हालत ओलीको जे छ, एमालेको जे छ, कङ्ग्रेस त्यही हालत हुनेवाला छ। गगन थापा र शेखर मिलेर हामी लडौँ, जित्यौँ भनेदेखि तपाईँ म अध्यक्ष बन्छु, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। इलेक्सनपछि तपाईँ चाहिँ संसद दलको नेता गगन थापा अथवा जो हुन्छ अध्यक्ष पार्टीको म अर्गनाइजेसन खत्तम भएको कङ्ग्रेस, सिद्धान्तविहीन भएको कङ्ग्रेस, कमजोर अवस्थाको कङ्ग्रेस चाहिँ नि फेरि जनतामा आस्था जगाउनु पर्यो।
जो हुन्छ।
त्यो म त्यो गर्छु भने शेखर त्यो भन्नुपर्छ। इलेक्सनतिर जानुको लागि चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भने जितेर आयौँ भनेदेखि चाहिँ संसदीय दलको नेता तपाईँ हुनुहुन्छ, त्यो हिसाब हो भनेदेखि चाहिँ तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने यो वान पर्सन दुईवटा पोस्ट दिन पाइँदैन। त्यो उनीहरूले निश्चित गरे राम्रो हुन्थ्यो। In principal टु पोस्ट टु व्यक्ति, दुईटा व्यक्ति। अहिले के छ, देउवा दुईतिरै, ओली दुईतिरै, अध्यक्ष पनि प्रधानमन्त्री पनि, प्रचण्ड दुईतिरै। त्यो हुँदाखेरि बिग्रेको, ज्यादै शक्तिशाली बने अध्यक्षहरू। अब कङ्ग्रेसमा कमसेकम डेमोक्रेटिक हिसाबबाट एउटा व्यक्तिले दुईटै पोस्ट लिन पाइँदैन। शेखरले यतातिर अर्गनाइजेसनको उसको त्यो क्यापेसिटी छ, गगन थापाको क्यारिजमा छ, उसले पहिले मन्त्रालय चलाइसक्यो भने त्यो छ। सो यिनीहरू त्यो कम्प्रोमाइज अगाडि बढाएपछि हुन सक्थ्यो कि देउवालाई ढाल्न सकिन्थ्यो, तर अनफर्चुनेटली यिनीहरूमै अहिले उसले पनि अध्यक्ष पदको दाबीदार गरिसक्यो, उसले पनि गरिसक्यो, धेरै टाइम छैन, महाधिवेशन आउन आइसक्यो। गर्दाखेरि अब त यिनको पनि अब के हुन्छ मलाई थाहा छैन, तर देउवालाई ओलीको जितले चाहिँ नि देउवालाई धेरै धेरै प्रोत्साहन चाहिँ दिएको छ।
प्रोत्साहन।
भगुवा हुँदा हुँदै पनि जित्यो, यो गोदाई खाँदा खाँदै पनि उसले जित्ने अवस्था छ जस्तो मलाई लाग्छ अहिले, किनभने यिनीहरू मिल्न सकेनन्। यिनीहरूमा चाहिँ पनि उही साम दाम दण्डभेद के बातमा थाहा छैन, तर यहाँ पनि मिल्न सक्ने अवस्था म देख्दिनँ।
डाक्टर साहब अन्तिममा भन्नुहोस् त, अब चुनावको कुरा त यो सरकारले गरेकै छ, विभिन्न उसका कामहरू फितलो भयो भन्ने कुरा पनि बाहिर भएको छ, तर जेनजीको मर्म भावनालाई समेट्न यो सरकारले कुन समयमा सुरुवात गर्नुपर्थ्यो? अब अझै पनि समय हुनसक्छ अथवा यो सरकारले के गर्नुपर्ने के गर्न सकेन? अन्तिम।
यसलाई के पनि गर्न सक्दैन। यो सरकारले जेनजीको कुनै मुद्दा सम्बोधन गर्नै सक्दैन, गर्नै सक्दैन। के गर्ने? कार्यकारी त जाने, यसलाई त्यो हैसियत छ, त्यो म्यान्डेट त छैन, संविधान टेका छ, ऊ संविधान, यो संविधानमा शपथ खाएको छ, त्यो म्यान्डेट कसरी हुन्छ? त्यो म्यान्डेट खालि संसदबाट आउन सक्छ, यो संविधान टेकेपछि त उसले अहिले प्रदेश खारिज गर्न सक्छ कसरी? ऊ त कार्यकारी छैन, कार्यकारी उसमा गएका हामीहरू तर्फ गएका छैन र अन्तरिम संविधानमा गएकै छैन, त्यो पनि गयो। अब भ्रष्टाचारको लागि फास्ट ट्र्याक कसले गर्न सक्छ? पुरानो संविधान, यही संविधान टेकिराखेको छ। सो कताबाट अनि संविधान पुनर्लेखन गर्न सक्छ यसले? यो सरकारले कसरी गर्न सक्छ? उसले भनिसक्यो म गर्न सक्दिनँ केही पनि। सो उसले जेनजीको त के पनि सम्बोधन गर्न सक्दैन, गरेन, गर्न पर्ने थियो। त्यसको आधारमा सुशीला कार्की जिन्दगीमा प्रधानमन्त्री बन्न नसक्ने व्यक्ति प्रधानमन्त्री बनिन्,
त्यही मात्रै भयो।
त्यो त बेमानी हो, गर्न पर्थ्यो उनले। उनको किन उनी अरूले त अरू कानुन नजान्ने व्यक्तिले भन्न सक्थ्यो मलाई थाहा भएन, यो संविधानमा टेकेर मैले शपथ खाँदाखेरि त मैले के पनि गर्न सक्दिनँ भने मलाई थाहा भएन भन्न पाउँथे। तर यो त सुशीला कार्की हो, जसले भनेकी छन् कि नि प्रधानमन्त्री संसदबाटै आउनुपर्छ भनेर फैसला गरेकी छन्।
हो
भनेदेखि आज त्यस्तो कानुन जान्ने मान्छेले चाहिँ नि राष्ट्रपतिले भन्ने बित्तिकै त्यो हिसाबले गरिदिनु हुन्थ्यो। त्यसरी यो सरकारले जेनजीको के पनि सम्बोधन गर्न सक्दैन, उसले खालि चुनावतिर मात्रै गएको छ। चुनाव पनि गर्न सक्छ कि सक्दैन मलाई थाहा छैन, किनभने शान्ति सुरक्षा कायम भएको छैन, किनभनेदेखि भात हतियार बाहिरै छन्, पुलिसको मनोबल कमै छ, डाउनै छ, र ओभरअल चाहिँ नि खुखार कैदीहरू बाहिर छन्, र पार्टीहरूले पनि आफ्नो आफ्नो चाहिँ ग्रान्टमा चाहिँ नि त्यो के भन्छ त्यसलाई, हाम्रो चाहिँ यो क्लबहरूमा हुन्छ नि बाउन्सर जस्ता पनि राखिसकेका छन्।
हो।
अध्यक्षमा आफ्नो आफ्नो युवा फोर्समा अध्यक्ष पनि क्रिमिनल नै राखिसकेका छन्। भनेकि हरेक पार्टीले आफ्नो आफ्नो पार्टीमा चाहिँ नि यस्ता पनि राखिसकेका छन्। सो मलाई लाग्दैन कि चाहिँ यो चुनाव त्यो सहिलो हिसाब जाला जस्तो लाग्छ कि शान्ति सुरक्षा प्रश्न डेफिनेटली उठ्छ उठ्छ उठ्छ।
अब कति पत्याउने नपत्याउने, सुदन गुरुङ भन्छन् एक दिन भए पनि संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर अघि बढौँ, नयाँ चुनाव हुँदैन भन्छन्।
उसले भन्दैमा हुँदैन, उसले त्यो गराउन सक्थ्यो, उसले त्यो गराउन सक्थ्यो अरू अन्तरिम संविधानमा गएको भएदेखि, तर ऊ शपथ खाने दिनमा ऊ त्यहीँ छ, खुट्टा ढोकिरहेको छ, जेठो छोरो भइरहेको छ, उसले भने हुन्छ।
यो खुट्टा ढोगिरहेको छ हो।
माने आजको दिनमा हो सुदन गुरुङ, आजको दिनमा त्यो जेनजीको त्यो फर्स्ट नाइट, त्यो रात 23-24को रातमा सुदन गुरुङ समबडी। आज सुदन गुरुङ कहाँ छ? सुदन गुरुङले त आज कहाँ छ? Sudan Gurung is nowhere. आज उसले भन्दैमा के हुनेवाला छैन। आज त जेनजीको यति फ्याक भइसकेको छ, बरु आज चाहिँ नि त्यो समूह खास घाइते समूह, त्यो घाइते समूह खास गरिकन त्यो युनाइटेड जेनजी पनि सबै समूहहरू मिलेका छन् र त्यो ढुङ्गानाको चाहिँ जुन जेनजी छ बरु तिनीहरूलाई आज पत्याउँछ मान्छेले। तर सुदन गुरुङ त खुट्टा ढोकेर चाहिँ नि यो सबै एक्सेप्ट गर्यो संविधान। उसले के भन्छ भने यही संविधानमा हामी मान्दछौँ, हामी चुनावमा जान्छ भने हो यो व्यक्तिले।
हो।
अब चाहिँ ऊ भन्छ यही संसद विमोचन भन्छ, कसरी भन्छ, कसरी हुने? संविधान टेकेर शपथ खाएको छ प्रधानमन्त्रीले, गर्न सक्दैन। यो सुदन गुरुले भन्दैमा के हुनेवाला छैन। आजको दिनमा ओलीले आएर चाहिँ भने पनि के हुँदैन भनेदेखि सुदन गुरुले भने आउँदैन भयो, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ त्यतिसम्म हामी उसलाई हाई फाई गर्नु चाहिँ पर्दैन। हो, जेनजीको त्यो 12 बजी राति, 24 गतेको 12 बजी राति उसको जुन भ्याल्यु थियो त्यो डेफिनेट थियो, त्यो भ्याल्यु उसले चाहिँ कम्प्लिट चाहिँ खतम त्यो बेलामा उसले गर्नु पर्थ्यो।
त्यो बेलै म्यानेज गर्नुपर्छ हुन सक्यो।
त्यो बेलामा गर्ने उसको दायित्व थियो। उसले हामीलाई धोका दियो, उसले जनतालाई धोका दियो, राष्ट्र जेनजीलाई धोका दियो। आज आए चाहिँ नि यसो गर्नुपर्छ, यसो उसले अब भन्ने हुन्छ, अब के कुरा गरे, ऊ चुक्यो गर्ने बेलामा के गर्ने, हामी धोका खायौँ नि। हामीले कति आशा गरेका थियौँ जेनजीको यसमा उसमा कत्रो आशा, यो अन्तिम विरोध हुन्छ। अब नेपाली फेरि विरोध खान पर्दैन, अब विध्वंस, अब खेप्न पर्दैन, अब प्रगतिहरू गयो, युवाहरू उठे भनेको मतलब खत्तम पारिदियो। त्यही जेनजीको समूहले त्यहाँ खत्तम पारिदियो हामीले।
त्यसो भए डाक्टर साहब, दुर्गा प्रसाईलाई चाहिँ भ्यालु दिँदैछ सरकारले, भ्यालु दिनुपर्ने आवश्यक हो दुर्गा प्रसाईलाई?
होइन, आजको दिनमा दुर्गा प्रसादको भ्यालु छैन। सहकारीको लागि पीडितलाई होला, मिटर ब्याजको पीडितलाई होला, त आज दुर्गा प्रसादको भ्याल्यु कहाँ छ मलाई भन्नुहोस् त, के को भ्याल्यु? उनले के ओ सर सुशीला कार्कीसँग चाहिँ वार्ता गरे रे, सम्झौता गरे, के सम्झौता गर्ने?
हो, वार्ता गर्ने हो।
उनको मेन मुद्दा त यो के जन्म सङ्ग्रहमा जाऊ, हामीले पनि भनेका छौँ, त्यो हामी भन्दैमा त हुँदैन। जन्म अन्तिम संविधान ल्याइदिया भए हुन सक्थ्यो, त्यो त भएन। अब राष्ट्र राजालाई फर्काउने उसले ल्याउन सक्छन्, प्रदेश खारेज गर्न सक्छन्, संविधान कम्प्लिट पुनर्लेखन सक्छन्। दुर्गा प्रसाद गर्ने भ्यालु केही पनि छैन। उनले कुनै पार्टी खोलेर आएको भएदेखि जो हर्क साङ्गाले खोले, कुलमानले खोले, उनले पनि पार्टी, अब जेनजीको त ढुङ्गाले खोले, पार्टी मात्रै खोले भए पनि के अर्थ रहन्थ्यो, पार्टी पनि छैन। अब खालि चिच्याएर त हुँदैन नि। अब छटपट्टि गर्छु भने त्यो एक महिनापछि गर्छ, कसरी गर्छ आन्दोलन? आज ओलीले समात्न जाँदाखेरि त्यो विध्वंस त आज हामी खेप्न सक्दैनौँ, मुलुक धान्न सक्दैन। अब त्यसो ओलीले त्यस नसमात्नु, उसलाई बरु मिलाएर सोधपुछ गर भन्ने म भन्दैछु नि। त्यसैले अब दुर्गा प्रसाद अर्को आन्दोलन कसले साथ दिन्छ? दिँदैन नि। उसको त्यति महत्त्व छैन आजको दिनमा छैन महत्त्व। तिन गुणे घटनासम्म थियो, त तिन गुणे घटनामा उसले आफ्नो महत्त्व पनि खत्तम पार्यो, साँच्चै भन्नु भनेदेखि। त्यसैले दुर्गा प्रसाद हो, उसको अर्को पाटो राम्रो पाटो चाहिँ भिन्नै कुरा हो, त्यो सामाजिक पाटो छ, त्यसमा कुरा नगरौँ। अहिलेको कुराको सन्दर्भमा चाहिँ आजको दिनमा दुर्गा प्रसाईको महत्त्व छैन।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you.